नमस्कार हजुरहरूलाई चाहिँ नेपाल म्याथमेटिक्समा स्वागत छ। फेरि चाहिँ म आज त्यो डिप्रिसिएसन एक्सर्साइजको सेकेन्ड पार्ट लिएर उपस्थित भएको छु। ल त डियर स्टुडेन्ट्स, ढिलो नगरिकन हामी चाहिँ एक्सर्साइजतिर जाउँ। डियर स्टुडेन्ट्स, स्क्रिनमा हाम्रो क्वेसन रहेको छ, if the cost is depreciated at the rate of 10%, 10%को कमी आइरहेको छ पर एनुअम वार्षिक रूपमा, the cost of motorcycle after 3 year, 3 वर्षपछि त्यो मोटरसाइकलको प्राइस जुन हुन्छ भने कति हुन्छ भने यति बिकम्स, 3 वर्षपछि यति हुन्छ। Calculate the original price of the motorcycle. Dear students, let original price of motorcycle P is equal to X, PT is equal to given छ 92583 and T is equal to given छ कति इयरमा 3 year and R is equal to कति छ, R is equal to यसको 10%, यहाँ छ 10%, R is equal to 10%. We have PT is equal to P 1 minus R by 100 को power T, 92583 is equal to P निकाल्नु छ 1 minus 10 by 100 को पावर 3, यो कति हुन्छ भने P 90 by 100 को पावर 3, P यो सिम्प्लिफाई गरेर कति हुन्छ 0.9 को power 3 is equal to P. Distance यसलाई सिम्प्लिफाई गर्यो भने कति आउँछ हाम्रो, तिनचोटि मल्टिप्लाई गर्यो भने 0.729। अनि अब यहाँ हाम्रो कति छ 92583, 92583 divide 0.729 is equal to P. P is equal to dear students हाम्रो आउँछ 127000। This is the required price, this is the initial price of given question. Next question on our screen. Next question छ हाम्रो स्क्रिनमा dear students, the value of article is depreciated from Rs यति यति टु यति। पहिला इनिसियल प्राइस जुन छ यति छ, यतिबाट घटेर यति आएको छ इन 2 इयरमा। Find the rate, simple छ डियर स्टुडेन्ट्स क्वेसन हाम्रो एकदमै। Here P is equal to this much initial price and PT is equal to after 14580 and T is equal to 2 year and we have R is equal to हामीले निकाल्नु छ what, PT is equal to P1 minus R by 100 को पावर T. Dear students, यो हामीले दिएको छ 14580 18000 1 minus R by 100 को power 2 14580 divide 18000 1 minus R by 100 को पावर 2, यो cancel, 1459 by it is equal to 1 minus R by 100 को पावर 2। डिस्टेन्स यो एटले डिभाइड गर्दाखेरि कति हुन्छ भने यतिले डिभाइड गर्यो भने हाम्रो कति हुन्छ 9 बाई 10 को whole square is equal to 1 minus R by 100 को power T T T 2 2 cancel, 9 by 10 is minus 1 is equal to minus R by 100 minus 10, 1 by 10 is equal to minus 100 minus minus cancel, एउटा 0 क्यान्सल, यानि कि 1 is equal to R by 10, R is equal to 10% is Required depreciation rate is 10%। यो हाम्रो त्यो नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा रहेको छ डियर स्टुडेन्ट्स। नेक्स्ट क्वेसन रहेको छ हाम्रो स्क्रिनमा, the value of house construct a cost of यति। कुनै घरको कन्स्ट्रक्सनको कस्ट भने कति छ भने कुनै घर यतिमा बनाइएको छ, is depreciated at the rate of the यति पर्सेन्टले त्यो के भएछ, त्यसको प्राइसमा कमी आएको छ, मिस ह्रास भएको छ, उसको प्राइस ह्रास हुँदै गएको छ। पर एनुअम प्रत्येक वर्ष 12.5ले यसको कमी भइरहेको छ। When will be the value of the house Rs यति, then कमी भएर कति आउँछ भने यति रुपियाँ आउँछ। भनेको के भएको छ भने कति समयमा त्यो कमी भएको छ है त। When will be the value of house, यानि कि कति वर्षमा त्यो प्राइस उसको के भएको छ, डाउन भएछ है त। अब इनिसियल पी भनेको कति हुन्छ भने हाम्रो इनिसियल पी भनेको 24204800 and PT is equal to now after यति भयो and R is equal to 12.5 and T is equal to what, and we have PT is equal to P1 minus R by 100 को पावर T। PT भनेको कति छ? PT भनेको 156800 and 204800 1 minus R 12.5 by 100 को पावर T निकाल्नु छ। 1586800 divide 24204800 equal to 100 minus 12.5 by 100 को पावर T। Dear students, यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्दाखेरि के हुन्छ भने डियर स्टुडेन्ट्स, यहाँ त दुईटा दुईटा जान्छ। अब यहाँ र यसलाई काट्दाखेरि कति हुन्छ भने क्यान्सल गर्दाखेरि कति हुन्छ, 7/2 को होल स्क्वायर आउँछ। र यहाँ डियर स्टुडेन्ट्स के हुन्छ भने यहाँ पनि 7/8 को होल स्क्वायर हुन्छ, भनेको टी हुन्छ। अब यो क्यान्सल भएर टी is equal to कति आयो भने 2 year is required answer, required answer। यति चाहिँ हाम्रो के भयो भने रिक्वायर्ड एन्सर हो। डियर स्टुडेन्ट्स, नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा के रहेको छ भने solution and here a new car Rs यति, एउटा नयाँ कारको प्राइस कति छ भने यति छ। It's price डिप्रिसिएसन्स 10%ले बढिरहेको छ year during the first 2 year, 2 वर्षमा यति, फर्स्ट इयरमा यति एन्ड सेकेन्ड इयरमा यति, then after it will be the price of the car after 3 year, 3 वर्षमा त्यसको कति चाहिँ यो फर्स्ट 10% फर्स्ट इयर एक वर्षमा र फेरि यो चाहिँ 2 वर्षमा के भइरहेछ भने डिप्रिसिएट भइरहेको छ। त डियर स्टुडेन्ट्स, अब यहाँ हामीले के गर्छौँ भने 3 इयरको कुरा भएको छ, फर्स्ट 2 इयर हैन, यहाँ हामीले अलिकति यहाँ बुझिदिनु पर्यो। 3 इयर यहाँ भनेको छ हैन। अब 3 इयर जब यहाँ भनेको छ भने त्यो 3 वर्ष चाहियो, 3 वर्ष चाहियो भने त भनेको यहाँ के भनेको छ कि a new car cost Rs यति भनेको initial price P is equal to Rs 3600004 0 and after 10 years is equal to 3 year भनेको छ हैन। ठिक छ। अब dear students, price depreciation 10% a year during the first 2 year, पहिलो 2 वर्ष, 3 वर्षको निकाल्नु छ, पहिलो 2 वर्षको एउटै रेट हुन्छ, यानि कि फर्स्ट रेट भनेको 10% नै, अनि सेकेन्ड इयरको लागि पनि 10% नै, भनेको थर्ड इयरको लागि के हुन्छ भने रेट 20% चेन्ज भएको छ। डियर स्टुडेन्ट्स, यहाँ हामीले अलि बुझ्नुपर्छ, फर्स्ट 2 इयर यानि कि 2 वर्षसम्म कन्टिन्यू एउटै डिप्रिसिएसन रेट छ, 2 वर्षसम्म एउटै डिप्रिसिएसन रेट छ, यानि कि 10%सम्म 2 वर्षमा कन्टिन्यू के भएछ भने त्यसको प्राइसमा डिप्रिसिएसन भएको छ। त्यसपछि भनेको छ कि थर्ड इयरमा के भयो भने थर्ड इयरमा उसको 20%ले डिप्रिसिएसन भएको छ। भनेको R1 R2 R3 and PT is equal to what we have, हामीलाई थाहा छ कि PT is equal to P 1 minus R by 100 and 1 minus R2 by 100 and 1 minus R3 by 100। अब चाहिँ डियर स्टुडेन्ट्स, हामीले यसको के गर्नु भ्यालु राखिदिन्छौँ कति छ, र यहाँ भनेको 10 राख्यो भने 90 बाई 100, फेरि यहाँ 10 राख्यो 100बाट यो पनि के हुन्छ 90 बाई 100 नै हुन्छ। यहाँ भनेको 3 ठाउँमा 20 राख्यो, 100बाट 20 गयो भने कति हुन्छ भने 80 बाई 100, 3 ऊ कति हो चारवटा जिरो, यहाँ भनेको कति भयो भने 90 90 इन्टु 80 डिभाइड दुईवटा दुईवटा इन्टु दुईवटा, त यहाँ भनेको चारवटा त चारवटा गयो र एउटा र एउटा दुईवटा दुईवटा गयो, अनि 36 इन्टु 9 अनि यो भनेको 9 इन्टु 8, यसलाई मल्टिप्लाई गर्दाखेरि डियर स्टुडेन्ट्स कति आउँछ भने हाम्रो RS 233280। यो हाम्रो के भयो भने रिक्वायर्ड एन्सर भयो डियर स्टुडेन्ट्स। यसरी चाहिँ हामी गर्न सक्छौँ है त, क्वेसन हामी यसरी चाहिँ गर्न सक्छौँ। Dear students, are getting the profit? I think that you can solve all exercise by using this example. Dear students, next question हाम्रो के रहेको छ भने अ कम्पनीसँग सम्बन्धित क्वेसन छ। अ कम्पनी डिक्लेयर डिसाइड गर्यो to cut off the its 10% workers every year. प्रत्येक वर्ष 10% काट्न भनेको के गर्यो भने एउटा कम्पनीले डिसाइड गर्यो to the low demand, लो डिमान्डमा इन मार्केट, मार्केटको लो डिमान्डमा सबै वर्करबाट 10% काट्ने गरी भनेको कम्पनीले डिसाइड गर्यो, घोषणा गरिदियो। There are यति worker recently working in the company, तर यतिजना के छ भने वर्करहरू अहिले चाहिँ रिसेन्टलीमा काम गरिरहेका छन्। भनेको सुरुमा कति थियो भने सरी एनटी भनेको अहिले काम गरिरहेको छ होइन, अहिले recently working in the company, कम्पनीमा अहिले यति काम गरिरहेको छ भने त यहाँ नि the number of worker at the present होइन, प्रेजेन्टमा नम्बर।